हामीहरूले परिकल्पना पनि गर्न सक्दैनौँ एउटा यस्तो देश जहाँ न सुन खानी थियो, न तेल खानी, न कुनै जमिन नै थियो त्यस्तो ठुलो भूभाग, यहाँसम्म कि पिउने पानीसम्म अर्को देशबाट किन्नु पर्थ्यो। विश्वका धेरै विशेषज्ञहरूले भनेका थिए, यो देश अब धेरै दिन टिक्दैन। तर आज त्यही देशका नागरिकको औसत आम्दानी नेपालको भन्दा दर्जनौँ गुणा बढी छ। अर्कोतर्फ नेपालसँग विश्वकै अग्लो हिमाल छ, हजारौँ नदी छ, बिजुलीको विशाल सम्भावना छ, प्राकृतिक सुन्दरता छ, युवा जनशक्ति छ। तर किन नेपाल अझै विकासको दौडमा पछाडि नै छ? के हाम्रो समस्या स्रोतको अभावमा हो वा नेतृत्व, नीति र सोचको हो? आजको भिडियोमा हामी भावनामा होइन, तथ्य, इतिहास र विश्लेषणका आधारमा नेपाल र सिंगापुरको यात्रा तुलना गर्नेछौँ र अन्तिममा एउटा यस्तो प्रश्न सोध्नेछु जसको उत्तरले तपाईँको सोच बदल्न सक्छ। सन् 1965 सिंगापुर मलेसियाबाट अलग हुनु पर्यो। त्यो समय धेरै मानिसले सोचे, अब यो देश टिक्दैन, किनकि न प्राकृतिक स्रोत थियो, न ठुलो बजार, न आफ्नै खानेपानीको पर्याप्त व्यवस्था, यतिसम्म कि उनीहरूसँग आफ्नो एउटा सेना पनि थिएन। तर त्यहाँ एउटा कुरा थियो, भिजन। त्यो भिजन लिएर अगाडि आए ली कुआन यू। उहाँले देशलाई एउटा प्रश्न सोध्नुभयो, हामीसँग जे छैन त्यसको गुनासो गर्ने कि जे छ त्यसलाई नै प्रयोग गरेर संसार जित्ने? त्यसपछि सिंगापुरले भ्रष्टाचार नियन्त्रण गर्यो, उच्च गुणस्तरको शिक्षा, विदेशी लगानी र व्यापार मैत्री वातावरणमा जोड दियो र नव परिवर्तनको गति पनि प्रभावित हुन्छ। विश्वका कम्पनीहरू आउन थाले र केही दशकमै सिंगापुर एसियाको प्रमुख आर्थिक केन्द्र बन्न पुग्यो। अब यता हाम्रो नेपाललाई हेरौँ। हामीसँग हिमाल छ, विश्वकै आकर्षक पर्यटन सम्भावना छ, जलविद्युतको ठुलो सम्भावना छ, उर्वर भूमि छ, मेहनती युवाहरू छन्। तर पनि यहाँ एउटा प्रश्न उठ्छ, यति धेरै सम्भावना भएर पनि किन अपेक्षित परिणाम त? यसको एउटा मात्रै कारण छैन, धेरै कारणहरू मिलेर यस्तो अवस्था बनेको हो। बारम्बार सरकार परिवर्तन, दीर्घकालीन नीतिको निरन्तरता नहुनु, प्रशासनिक कमजोरी, लगानी वातावरणमा चुनौती र दक्ष जनशक्तिको विदेश पलायन हुनु, यी सबै कुराहरूले विकासको गतिमा प्रभावित पारेको हो। अब कल्पना गर्नुहोस्, एउटा आफ्नो छोरालाई इन्जिनियर बनाउन धेरै सङ्घर्ष गर्छ, पढाइ सकिन्छ, तर अवसरको खोजीमा उनी विदेश जान्छन्। त्यो प्रतिभाले अर्को देशको अर्थतन्त्र बलियो बनाउँछ। यही अवस्था धेरै क्षेत्रमा देखिन्छ। त्यही कारणले जब देशको दक्ष जनशक्ति बाहिरिन्छ, नयाँ उद्योग, अनुसन्धान र नव परिवर्तनको गतिमा पनि प्रभाव पार्छ। सिंगापुरबाट नेपालले के सिक्ने त? पहिलो कुरा भनेको लङ टर्म प्लानिङ। सरकार फेरिए पनि राष्ट्रिय लक्ष्य फेरिनु भएन। दोस्रो कुरा, एजुकेसन र स्किलमा लगानी गर्नु पर्यो। विश्वस्तरीय सिप बिना विश्वस्तरीय अर्थतन्त्र सम्भव छैन। तेस्रो कुरा भनेको ट्रान्सप्यारेन्स गभर्नेन्स। जहाँ नियम सबैको लागि बराबर हुन्छ, त्यहाँ लगानीकर्ताको विश्वास बढ्छ। चौथो कारण भनेको इन्टरप्रेन्योरसिप। युवालाई जागिर खोज्ने होइन, जागिर सिर्जना गर्ने वातावरण चाहिन्छ। पाँचौँ कारण भनेको नेचुरल रिसोर्सेसको स्मार्ट युज, जस्तै कि hydro power, tourism, technology, agriculture processing। यी सबै क्षेत्रलाई रणनीतिक रूपमा विकास गर्न सकियो भने नेपालले ठुलो फड्को मार्न सक्छ, तर एक वर्षमा होइन। सिंगापुरलाई पनि दशकौँ लागेको थियो विकासको गति समात्न। विकास एउटा म्याराथन हो, 100 मिटर रेस होइन। हामीलाई चाहिन्छ दीर्घकालीन सोच, इमान्दार कार्यान्वयन, गुणस्तरीय शिक्षा र जिम्मेवारी वहन बोक्ने नागरिक। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईँ भोलि नेपालको प्रधानमन्त्री हुनुभयो भने देश परिवर्तन गर्न पहिलो निर्णय के लिनुहुन्थ्यो? कमेन्टमा एउटा मात्र निर्णय लेख्नुहोस्। र यदि तपाईँलाई यस्तो तथ्यमा आधारित विश्लेषण मनपर्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि यो भिडियो कम्तीमा एउटा नेपाली साथीलाई सेयर गर्नुहोस्, किनकि देश परिवर्तनको सुरुवात बहसबाट हुन्छ र बहसको सुरुवात जानकारीबाट। म फेरि अर्को रोचक विश्लेषणबाट भेट्ने नै छु। धन्यवाद।